नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा बाहु ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, सुत्ने कोठामा यी तस्बिर राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा हामी सुत्ने कोठामा कस्ता खालका तस्बिरहरू राख्ने त, यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। वास्तवमा हरेक तस्बिरहरूले केही न केही एउटा अर्थ बोकिरहेका हुन्छन्, हरेक तस्बिरहरूले केही न केही सन्देशहरू दिइरहेका हुन्छन्। तस्बिर हेर्दाखेरि पनि हामीमा सकारात्मक र नकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहने गर्छ। तपाई हाम्रो आँखाले राम्रो चित्र, राम्रो तस्बिर देख्यो भने हेर्नलाई लालायित हुन्छन्। यदि हामीले नराम्रो तस्बिरहरू देख्यो भने हामी हेर्न मन पराउँदैनौँ। त्यसैले तपाई हामी सबै मानिसहरूलाई एउटै कुरा हो, हाम्रो यो आँखाले कुन चिज राम्रो कुन चिज नराम्रो देखेर पनि राम्रो र नराम्रो छुट्याउन सकिन्छ। त्यसकारण आज यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। सुत्ने कोठामा यी तस्बिरहरू राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई यदि विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा खटपटहरू आइरहन्छ, केही न केही समस्याहरू छ भने विवाहित जोडीहरूले सुत्ने कोठामा विवाह गर्ने बेलाको फोटो यहाँले चाहिँ ठुलो फ्रेममा बनाएर राख्न सक्नुहुन्छ। यसले गर्दा तपाई दाम्पत्य जीवनको सम्बन्धलाई सकारात्मक किसिमको ऊर्जा दिने हुन्छ। श्रीमान श्रीमती बीचको सम्बन्ध प्रगाढ बनाउनको लागि यसले चाहिँ सकारात्मक किसिमको ऊर्जा दिने हुन्छ। त्यसकारण तपाई आफ्नो सुत्ने कोठामा विवाहित हुनुहुन्छ भने तपाईले विशेष गरेर दाम्पत्य जीवनमा विवाह बन्धनमा बाँधिएको फोटोहरूलाई तपाईले राख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोड्यौँ। त्यसैगरी तपाईले आफ्नो सुत्ने कोठामा हाँसको फोटो राख्न सक्नुहुन्छ। तपाईहरू जहाँ सुत्नुहुन्छ, जुनसुकै व्यक्तिले, तपाई विवाहित हुनुहुन्छ भने झनै तपाईहरूले हाँसको फोटो राख्नु पर्यो। अन्यथा सुत्ने कोठामा तपाईले कुनै फोटोहरू, तस्बिरहरू तपाईलाई राख्न मन पर्यो भने हाँसको फोटो वा तस्बिरहरू तपाईले सुत्ने कोठामा राख्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। यसले तपाईको कोठाभित्रको वातावरणलाई सन्तुलित कायम गर्छ र तपाईको मनमा पनि एक किसिमको सकारात्मक किसिमको भावना, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी सुत्ने कोठामा अर्को राख्नुपर्ने महत्त्वपूर्ण चिज भनेको के छ भने मयूरको प्वाख। अवश्य तपाईको सुत्ने कोठामा मयूरको प्वाखहरू तपाईले राख्न सक्नुहुन्छ। मयूरको प्वाख तपाईले चाहिँ सुत्ने कोठामा राख्नु भनेको घरभित्र बिग्रिएको वास्तुलाई पनि सुधार गर्ने काम गर्छ। नकारात्मक किसिमको सपनाहरूबाट पनि यसले बचाउने काम गर्छ। तपाईको सुत्ने कोठामा कुनै पनि विषाणु कीटाणुहरू, नराम्रो चिजहरू यदि आउँदैछन् भने नराम्रो चिजहरूबाट पनि जोगाउने काम गर्छ। कसले भन्दाखेरि विशेष गरेर मयूरको प्वाखले। त्यसकारण सुत्ने कोठामा मयूरको प्वाखलाई तपाईले राखिदिन सक्नुहुन्छ। यो सकारात्मक किसिमको ऊर्जा दिने शुभ वस्तुको रूपमा लिन सकिन्छ र यसले वास्तु दोषलाई पनि निवारण गर्ने काम गर्छ। त्यसैगरी तपाईको सुत्ने कोठामा अर्को राख्नुपर्ने महत्त्वपूर्ण तस्बिर रहेको छ भगवान राधा कृष्णको फोटो। यदि तपाईले सुत्ने कोठामा राख्न चाहनुहुन्छ भने भगवान राधा कृष्णको फोटोलाई राख्न सक्नुहुन्छ। यसले पनि तपाईको सुत्ने कोठामा सकारात्मक किसिमको ऊर्जा दिन्छ। आफैमा यी भगवान राधा कृष्णका जोडीहरू एउटा प्रेमको लागि चाहिँ सकारात्मक ऊर्जा दिने खालका तस्बिरको रूपमा लिने गरिन्छ। त्यसकारण यहाँले सुत्ने आफ्नो कोठामा दाम्पत्य जीवनमा खटपट भइरहन्छ, श्रीमान श्रीमती बीचको कुराहरू मिल्दैनन् भने पनि यहाँले चाहिँ सुत्ने कोठामा भगवान राम राधा कृष्णको फोटोहरू यहाँले राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईको आफ्नो सुत्ने कोठामा अर्को तस्बिर राख्न मिल्ने तस्बिर भनेको के हो भन्नुहुन्छ भने सुन्दर हिमालको फोटो, हिमालको हिउँ देखिएको, हिउँ परिरहेको हिमालको फोटो तपाईले चाहिँ आफ्नो सुत्ने कक्षमा राख्न सक्नुहुन्छ। यसले पनि तपाईको सुत्ने कोठामा सकारात्मक किसिमको ऊर्जा दिन्छ र त्यो घरमा कोठामा भएको बिग्रिएको वास्तुलाई पनि राम्रो बनाउँछ। हिउँ परेको हिमालको फोटो सुत्ने कोठामा राख्नु आफैमा एउटा शुभ र राम्रो मानिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी तपाईको सुत्ने कोठामा अर्को शङ्खको चित्र, शङ्खको फोटो पनि राख्न सक्नुहुन्छ। शङ्ख घरमा राख्नु आफै राम्रो मानिन्छ। झनै शङ्खको फोटोहरू राख्नु भनेको भगवान विष्णुको प्रतिनिधित्व गर्ने भयो। शङ्ख एउटा सकारात्मक किसिमको चाहिँ ध्वनि बाजाको रूपमा लिन सकिन्छ। शङ्खमा आफैमा एउटा पवित्रताको प्रतीकको रूपमा लिन सकिन्छ। त्यसकारण तपाईको आफ्नो सुत्ने कोठामा तपाईले शङ्ख राख्न सक्नुहुन्छ। शङ्खको फोटो तपाईले राख्नुभयो भने सुत्ने कोठामा राम्रो र शुभ मानिन्छ। यो महत्त्वपूर्ण विषयवस्तुको बारेमा हामी चर्चा गरिरहेका छौँ। त्यसरी तपाईको सुत्ने कोठामा अर्को राख्नुपर्ने महत्त्वपूर्ण वस्तु रहेको छ बाँसुरीको चित्र।
तपाईको सुत्ने कोठामा यहाँले बाँसुरी नै पनि राख्न सक्नुहुन्छ, बाँसुरीको चित्र पनि तपाईले राख्न सक्नुहुन्छ। यसले पनि तपाईको कोठाभित्र बिग्रिएको वास्तुलाई सुधार गर्न सक्ने हुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त दिने हुन्छ। यो पनि एउटा चाहिँ वास्तुपरक महत्त्वपूर्ण उपकरणको रूपमा लिन सकिन्छ। एउटा यो पवित्र र धार्मिक बाजाको रूपमा पनि बाँसुरीलाई लिन सकिन्छ र यो बाँसुरीको चित्र अथवा बाँसुरी सुत्ने कोठामा तपाईले राख्न सक्नुहुन्छ। त्यसरी सुत्ने कोठामा राख्ने भनेको एउटा नाइट बल्ब तपाईले चाहिँ इलेक्ट्रिकल इलेक्ट्रोनिक्स पसलहरूमा पाउनुहुन्छ। रातिमा बाल्ने नाइट बल्बहरू रातो खालको बल्ब हुन्छ। नाइट बल्ब तपाईले अवश्य सुत्ने कोठामा राख्नुहोला, किनभने यहाँले चाहिँ ठुलो खालको लाइट भएको चाहिँ बाल्नुभयो भने त्यो त्यति राम्रो भएन। नाइट बल्बहरू बालेर तपाई सुत्न सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ। तपाईको चाहिँ सुत्ने कोठामा सकारात्मक किसिमको भाइब्रेसन पैदा गर्ने हुन्छ। त्यसकारण तपाईले लाइट जो नाइट बल्ब तपाईले चाहिँ इलेक्ट्रिकल इलेक्ट्रोनिक पसलहरूबाट ल्याएर जोड्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी यहाँले सुत्ने कोठा जहिले पनि सिरान पूर्व सिरान गरेर सुत्नुहोला। त्यसैगरी पूर्व सिरान यदि गराउने ठाउँ छैन भने दक्षिण सिरान गराएर यहाँले सुत्न सक्नुहुन्छ। त्यसकारण हामीले सुत्दा पनि कुन ठाउँमा सिरान गरेर सुत्दा राम्रो हुन्छ भन्ने कुरा जान्नु जरुरी रहन्छ। कहिलेकाहीँ यो सिरानको कारणले पनि हाम्रो सपनाहरू बिग्रिने, दाम्पत्य जीवनमा असमझदारी हुने, पारिवारिक उतार चढाव हुने, स्वास्थ्यमा बाधा रहने, ऐठनहरू पर्न सक्ने सम्भावना बढिरहन्छन्। त्यसकारण पूर्व सिरान गरेर सुत्नु आफैमा राम्रो हुन्छ। यदि पूर्व सिरान गर्ने ठाउँ भएन भने दक्षिण सिरान गरेर यहाँ सुत्न सक्नुहुन्छ। दक्षिण सिरान गरेर सुत्नु आफैमा राम्रो र उपयुक्त मानिन्छ। त्यति मात्र नभएर यहाँहरूले बुझ्नुपर्ने अवस्था के छ भन्नुहुन्छ भने सुत्ने कोठामा यहाँले हरेक दिन तन्नाहरू धुने, त्यसै गरी यहाँले चाहिँ बिस्ताराहरू मिलाउने, खाटहरूलाई मिलाउने, खाटको मुनि अनावश्यक चिजहरू केही पनि नराख्ने, सुत्ने कोठामा त्यस्ता जुत्ता चप्पलहरू फोहोर चिजहरू कुनै पनि चिजहरू नराख्ने, सुत्ने कोठामा राम्रो सफा सकारात्मक किसिमको ऊर्जा खाने दिने खालका चाहिँ महत्त्वपूर्ण चिजहरू वस्तुहरू राख्नुभयो भने राम्रो हुन्छ। त्यसकारण दिनभरिको शारीरिक थकानलाई हामीले मेटाउनको लागि, दिनभरिको हाम्रो चाहिँ एक खालको चाहिँ परिश्रम गरिरहेको शरीरलाई शिथिलता बनाउनको लागि हामीले सुत्ने कोठामा आफ्नो शरीरलाई आराम दिनुपर्ने हुन्छ। त्यसकारण सुत्ने कोठा यदि व्यवस्थित राम्रो भएन भने हामीमा अनिन्द्रा हुन सक्ने, कलह रहन सक्ने, स्वास्थ्यमा बाधा रहन सक्ने, धनहानि हुन सक्ने, मनमा अस्थिरता र दुविधा हुन सक्ने यस्तो खालको समस्याहरू ल्याउने हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।